मोदीज्यू जो आउँदै हुनुहुन्छ, पहिलो त जानकी मन्दिरमै प्रवेश छ र उहाँको पूजाआजा छ र त्यहाँ चाहिँ पत्रकारलाई प्रवेशको या त्यहाँबाट पत्रकारिता गर्नलाई कस्तो व्यवस्था मिलाइएको छ र त्यो व्यवस्थाको लागि चाहिँ हामीले तपाईँहरूलाई भन्नुपर्ने हो या अर्कै कुनै निकायलाई भन्नु?
अब यो पत्रकारहरूको प्रवेशको लागि हामी पनि अब सुरक्षा निकायसँग बसेर अब हामीले कति इस्यु गर्न सक्छौँ त्यसमा छलफल हुन बाँकी छ। अब किनभने सुरक्षा निकायसँग सम्बन्धित कुरा भएकोले प्रदेश सरकारले त्यो समन्वय गरेर त्यस किसिमको कार्यक्रम कति प्रदेश सरकार र सुरक्षा निकाय मिलेर यिनीहरू टुङ्ग्याउने।
प्रदेश सरकारले नै गर्ने।
भारतीय सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिन्छ, वायु सेवाले विमानदेखि लिएर हेलिकप्टर पनि आइपुगेको छ। के हाम्रो प्रदेश सरकारले शान्ति सुरक्षा व्यवस्था मिलाउन सफल छैन र?
म त भन्न त धेरै थियो, तर अहिले प्रदेश सरकारले जुन अहिले प्रहरी प्रशासनलाई युज गरिरहेको छ, त्यो अहिलेको प्रदेश सरकारले प्रयोग गर्ने प्रहरी प्रशासन सङ्घीय प्रहरी प्रशासन हो। त्यसैसँग समन्वय गरेर हामी काम गरिरहेका छौँ।
कति घन्टाको कार्यक्रम हुन्छ मोदीको जनकपुर भ्रमण?
हामी यो कार्यक्रम 2-2.5 घन्टाभन्दा बढी हुँदैन।
के के छ कार्यक्रम?
अब एयरपोर्टमा ओर्लेपछि अब त्यहीँ 5-7 मिनट 2-4 मिनट त्यहाँ रेस्टको कार्यक्रम छ। त्यसपछि त्यहाँ मन्दिरमा कार्यक्रम छ, पूजाको कार्यक्रम। पूजाको कार्यक्रम करिब करिब 45-50 मिनट जति हुन्छ होला। त्यसपछि पूजापछि अब रङ्गभूमिमा त्यो मञ्चको नागरिक अभिनन्दनको कार्यक्रम।
दुगो कार्यक्रम।
त्यो त्यहाँ त मन्दिरको पूजामा रामायण सर्किटको पनि त्यो
बस सेवाको बारेमा, बस सेवाको बारेमा
बस रामायण।
एक्ज्याक्ट आउने समय चाहिँ प्रधानमन्त्रीज्यूको कति हो? यहाँ हाम्रो अवतरण गर्ने समय
अब त्यही अब हामी बढी के भन्ने 10 बजेतिर हाम्रो अनुमान
10 बजीतिर अवतरण हुन्छ, भनेपछि 12:30 बजीसम्म
हुन्छ होला।
अनि नेपालका प्रधानमन्त्रीले कहाँ स्वागत गर्ने, एयरपोर्टमै कि जानकी मन्दिरमा?
उहाँ चाहिँ अब जानकी मन्दिरमा।
अनि सम्बोधन कार्यक्रममा प्रधानमन्त्री सहभागी हुने कि नहुने? 12 बिघामा प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री हुने कि नहुने?
नागरिक अभिनन्दन।
अहिलेसम्मको कार्यक्रम हामीले थाहा पाएअनुसार उहाँ चाहिँ।
हिजो परराष्ट्र मन्त्रीले भनिसक्यो।
ल धन्यवाद यहाँहरू आउनु।
यसको
ए एकछिन हाम्रो मध्ये यहाँ एउटा कुरा उठिसकेपछि अहिले
एकैछिन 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 एउटा कुरा के छ, अब पत्रकार मुख्यमन्त्रीजी, मन्त्रीजी, राज्यमन्त्रीजी, माननीयजी, पत्रकार बन्धु, एउटा कुरा पत्रकार मित्रहरूबाट आएको छ कि हिन्दी भाषा मात्रै प्रयोग भएको छ। अब भोलिदेखि जुन होर्डिङ बोर्ड लाग्छ, जुन फ्ल्यास बोर्डहरू लाग्छ, त्यसमा हेर्नुहोला कि हिन्दी भाषा हो कि मैथिली भाषा हो कि भोजपुरी भाषा हो।
हामी भोलिको कुरा त बुझ्दैनौँ, आज जे देखेका छौँ त्यो भने हामीले।
एउटा कुरा सुन्नुहोस्, पहिला सुन्नु। एउटा कुरा रेडियो पनि सुन्दै गर्नु, जो रेडियोमा हामीहरूले जिङ्गल दिएका छौँ, रौतहट बारा पर्सामा भोजपुरी, सर्लाहीदेखि सप्तरीसम्म त मैथिली भाषामा हामीहरूले त्यो गरेका छौँ, होइन, त्यसो बाँडेका छौँ। र भोलिदेखि तपाईँको धनुषा जिल्लामा र महोत्तरी जिल्लामा गाडीबाट माइकिङ हुन्छ, त्यसमा पनि त्यो पढ्नु सुन्नुहोला कि त्यो हिन्दी भाषामा हो कि मैथिली भाषामा हो, होइन, त्यो पनि पढ्नुहोला। एउटा आग्रह मेरो के छ कि एउटा मुख्यमन्त्रीजीले त्यो सबै कुरा भन्नुभयो, एउटा कार्यक्रम अरू छ जुन बेला हाम्रो
ए दिपक नास्ता लिएर बाटो।
मोदीजी आउनुहुन्छ, प्रधानमन्त्रीजी जानकी मन्दिरमा पूजा गर्न जानुहुन्छ, त्यो बेला हामी यो प्रचार प्रसार समितिले निर्णय गरेका छौँ, त्यसमा पत्रकारज्यूहरू पनि हुनुहुन्छ, गिरीश कुमारजी लगायत अरूजना पनि हुनुहुन्छ, त्यसमा हामीले निर्णय गरेका छौँ।
पार्टीका पत्रकारहरू मात्रै छ अरे भन्छ।
ठिक छ, अब जे जति छ, दुई चारवटा जे जति छन्, होइन, म बाहिर थिएँ,
एक ज्ञान है, एकछिन
एकैछिन एकैछिन भन्नु। जुन बेला मोदीजीको पूजा, ठिक्क पूजाको समय हुन्छ, त्यो बेला हामीले सुरक्षा घेरा बाहिर 105 साधु सन्त महन्तबाट त्यहाँ शङ्खनाद गर्ने त्यो कार्यक्रम राखेका छौँ।
एकछिन फोटो खिचिरहेको थिएँ।
अब त्यसमा उपस्थित कति हुन्छ, तर टार्गेट 105 को हो। र ठिक त्यही बेला पुरै प्रदेशमा, जनकपुर मात्रै होइन, पुरै प्रदेशमा।
होइन मन्त्रीजी, त्यो लिस्ट आउनु पर्यो नि कार्यक्रममा, मुखले जे पनि सुनिन्छ कि कहिले के सुनिन्छ कहिले के
सुन्नु न, सुन्नु न,
अनि यो प्रचार प्रसार समितिले गर्ने काम हो यो कामहरू।
विधिवत आउनु पर्यो कि कार्यक्रम।
कोही
शङ्ख बजाउन लाउने यो त प्रचार प्रसार समितिले गर्ने काम हो।
होइन, पहिला सुन्नु त, सुन्नु न। प्रचार प्रसार समितिको प्रचार प्रसार समितिले त्यो कार्यक्रम राखेको छ। शङ्ख बजाउने साधु सन्त हो, शङ्ख बजाउने प्रचार प्रसार समिति होइन। त्यो बेला एउटा शङ्खनाद हुन्छ। के शङ्खनाद हुन्छ कि नेपाल भारत सम्बन्ध त्यो सुमधुर सम्बन्ध होस्, प्रदेश 2 नम्बर प्रदेश मतलब समृद्ध प्रदेश बनोस्, त्यसको कामना त्यो सबैले गर्नुपर्छ भनेर हामीहरूले त्यो कार्यक्रम राखेका छौँ।
मञ्च सञ्चालन जे गर्छ उद्घोषण
र पुरै प्रदेशमा जति मठ मन्दिरहरू या गुरुद्वारा चर्चहरू छन्, मस्जिदहरू छन्, त्यसमा आफ्नो मतलब अनुकूलको भाषामा, अनुकूलको उसमा त्यो सबैले त्यो नेपाल भारत मतलब सम्बन्ध सुमधुर सम्बन्धको त्यसको कामना सबैले गर्छन् र 2 नम्बर प्रदेश समृद्ध प्रदेश बनोस् त्यसको कामना गर्नको लागि हामीहरूले यो कार्यक्रम राखेका छौँ।
विभिन्न जिल्लाबाट जुन
हाम्रो एउटा सुझाव छ, अब 28 गते होइन 27 गते।
मान्छेहरू आउँछ त्यो निःशुल्क हो कि शुल्क हो? त्यो पैसा गाडीको साधन जुन उपलब्ध हुन्छ त्यो शुल्क रूपमा आउनुहुन्छ कि प्रदेश सरकारले त्यसको ल्याउने जिम्मेवारी लिएको छ?
यहाँ त यस्तो लाखौँ मान्छेहरू छन्, आफ्नै स्रोत साधनबाट एकदम खुसीका साथ आइराखेका छन्। शुल्कको कुरै छोडौँ न, हामीले केही यस्ता अलिकता टाढा हुने ठाउँमा हामीले आफ्नो स्रोत साधन पहुँचाइदिने मात्र हो। यदि त्यहाँ शुल्क होइन, उहाँहरूले केही शुल्क तिर्नुपर्ने छैन। अहिले त यस्तो मान्छे चाहिँ एकदम तयार छन् आउनलाई आफ्नो गाडी घोडा लिएर भनेपछि शुल्कको कसरी कुरा आउँछ?
नास्ता नछुट्न गरिदिनु
भारतीय प्रधानमन्त्री यो नेपाली भूमिमा आउँदाखेरि त्यत्रो चाहिँ लाखौँ मान्छे जम्मा गरिदिनु प्रदेश सरकारले, यसको पछाडि कारण के हुनसक्छ?
ऐसा है कि उनका कार्यक्रम अगर मंदिर में आते पूजा करके चले जाते भीड़ नहीं जुटाते, काठमांडू में आते अपना औपचारिक कार्यक्रम करके चले जाते तो भीड़ नहीं उठाते। उनका कार्यक्रम में जुड़ा हुआ है कि नागरिक अभिनंदन होना है, तो नागरिक ही का ही अभिनंदन होता है, नागरिक द्वारा अभिनंदन, जितना ज़्यादा नागरिक उतना ज़्यादा अभिनंदन का प्रभाव। वो कार्यक्रम है नागरिक अभिनंदन, तो बिना नागरिक का तो अभिनंदन नहीं होता है। तो अभिनंदन का अर्थ दोनों से है, एक नागरिक द्वारा उनको सम्मान और उनके द्वारा नागरिक को इसीलिए नागरिक अभिनंदन।
मन्त्रीजी क्यामेरा दिस्ता।
नागरिक उठो ल
भाइ उता नास्ता।
उद्बोधन कहा ना।